सरकार मन्त्रिपरिषदको 2082 साल भदौ 13 गतेका निर्णयहरू यस प्रकार रहेको कुरा म सार्वजनिकरण गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्तावको यो पहिलो निर्णय छ। 2082 असोज 19 गतेदेखि 23 गतेसम्म दक्षिण अफ्रिकाको केप टाउनमा आयोजना हुने 25th FIGO World Congress of Geology Gynecology and Obstetrics कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राडा रामपदारथ बिच्छालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयको प्रस्तावको अर्को दोस्रो निर्णय छ। आगामी 2082 असोज 8 देखि 9 गतेसम्म जापानको टोकियोमा आयोजना हुने the 14th High Level Tax Conference for Asian and Pacific Countries विषय कन्फरेन्समा सहभागिताका लागि अर्थ मन्त्रालयका सचिव राजस्वतर्फका श्री दिनेश कुमार घिमिरेलाई स्वीकृति प्रदान गर्ने। त्यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावको तेस्रो निर्णय छ। 2082 भदौ 22 देखि 28 गतेसम्म मलेसियाको क्वालालम्पुरमा आयोजना हुने ICID's Mega Event Fourth World Irrigation Forum and 76th International Executive Council IEC बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव जलस्रोत तथा सिँचाइ तर्फको श्री सरिता दवाडीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावको अर्को चौथो निर्णय छ। विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत जनकपुरका माननीय न्यायाधीश श्री सुदर्शन देव भट्ट तथा सदस्य पदमा उच्च अदालत पाटन हेटौँडा इजलासका माननीय न्यायाधीश श्री नारायण प्रसाद पौडेल, उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री हेमन्त रावल, उच्च अदालत सुर्खेत जुम्ला इजलासका माननीय न्यायाधीश श्री दिल्ली रत्न श्रेष्ठ र उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका माननीय न्यायाधीश श्री उमेश कोइरालालाई तोक्ने निर्णय गरेको छ। यो विशेष अदालतको सदस्यहरूको अध्यक्ष पदमा जनकपुरका माननीय न्यायाधीश श्री सुदर्शन देव भट्ट भइहाल्यो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अर्को प्रस्ताव छ। राजस्व न्यायाधिकरण नेपालगञ्जको कानुन सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका माननीय न्यायाधीश श्री मुनेन्द्र प्रसाद अवस्थीलाई तोक्ने निर्णय गरिएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै अर्को निर्णय छ, प्रस्ताव छ र यो प्रस्तावमा आधारित भएर गरिएको निर्णय के छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग र नेपाल आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको लागि आर्थिक वर्ष 2082-83 को लागि अधिकृत स्तरका 58 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै अर्को प्रस्तावको अर्को सातौँ निर्णय छ मन्त्रिपरिषदको। त्यो सातौँ निर्णयमा के छ भने श्रम अदालतको सदस्य पदमा अधिवक्ता श्री कुमारी खरेल झापालाई नियुक्ति गर्ने। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावको आधारमा मन्त्रिपरिषदको आठौँ निर्णय छ। 2082 भदौ 23 गतेदेखि 25 गतेसम्म भारतमा आयोजना हुने डायलग नेक्स्ट कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 9 गृह मन्त्रालयको प्रस्तावको यो निर्णय छ। नेपालमा सञ्चालन हुने गैर नाफामूलक सङ्घ संस्थाहरू एनपिओको एकीकृत विवरण राख्ने प्रयोजनका लागि गृह मन्त्रालयले तयार गर्ने एनपिओ पब्लिक पोर्टल सफ्टवेयर सञ्चालनका लागि आवश्यक रहेको विवरण प्राप्त गर्न उक्त पोर्टललाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस API मार्फत आबद्धता प्रदान गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयको प्रस्तावको दशौँ निर्णय छ। चीनको तेन्जिन सहरमा हुने सङ्घाई सहयोग सङ्गठन सङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओको 25औँ शिखर सम्मेलन तथा चीनको बेजिङ सहरमा हुने 18th Commemoration of the Victory of the Chinese People's War of Resistance against Japanese Aggression and the World Anti-Fascist War विषय कार्यक्रममा सहभागी हुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 2082 भदौ 14 देखि 28 गतेसम्म चीनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र उक्त भ्रमण स्वीकृत गर्ने निर्णय गरिएको छ। भ्रमणमा को को छ भन्ने कुरो तपाईँ थाहा पाइसक्नु भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयकै अर्को चाहिँ प्रस्तावमा आधारित अर्को निर्णय छ। वुमेन पोलिटिकल लिडर्स WPO नेपाललाई प्रदान गर्ने WPL country award 2025 प्राप्त गर्ने र मोन्टिनिग्रोमा आयोजना हुने उक्त अवार्ड वितरण कार्यक्रममा 2082 असोज 12 देखि 14 गतेसम्म सहभागी हुन माननीय परराष्ट्र मन्त्रीलाई स्वीकृति प्रदान गर्ने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा आधारित यो 12औं निर्णय छ मन्त्रिपरिषदको। त्यो निर्णय यस प्रकारको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आर्थिक वर्ष 2082-83 का लागि 87 अधिकृत स्तरका पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। यस्तै भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको उसको प्रस्तावमा आधारित भएर 13औं निर्णय हामीले गरेका छौँ। त्यो निर्णयले के भन्छ भने वीरता उन्मूलन नवौं संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ। आर्थिक वर्ष 2082-83 का लागि युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समिति र राष्ट्रिय एन्टी डोपिङ एजेन्सीमा जम्मा 21 अधिकृत स्तरका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि भएको छ। रक्षा मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ। मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको गोन्जाउ र साङ्घाईमा मिति 2082 भदौ 27देखि मिति 2082 असोज 4 गतेसम्म सैनिक इकाइहरूको भ्रमण तथा बेजिङमा सञ्चालन हुने 12th Beijing सिङसान फोरममा सहभागी हुन प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देललाई स्वीकृति प्रदान गर्ने। 16औं निर्णय छ वन तथा वातावरण मन्त्रालयको प्रस्तावको ललितपुरमा रहेको श्री नवदुर्गानी भवानी देवीको 12 वर्षे जात्रा र छाप्रो निर्माणको लागि 1235.74 क्युबिक फिट काठ नवदुर्गा भवानी देवी गुठीलाई उपलब्ध गराउने प्रयोजनार्थ उक्त काठको राजस्व रोयल्टी रकम रु 10,19,469 बिना गर्ने निर्णय भएको छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावको 17औं निर्णय छ। 2082 कार्तिक 11 देखि 13 गतेसम्म लन्डनमा आयोजना हुने ग्लोबल हायर एजुकेसन सम्बन्धी resilience, values, innovation, surviving and thriving in a volatile world विषयक सम्मेलनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव शिक्षातर्फको श्री चुडामणि पौडेललाई भाग लिन स्वीकृति दिने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्ताव छ। पुरातत्व विभाग मार्फत सञ्चालित भूकम्प पीडित पछिको पूर्वाधार कार्यक्रमको आर्थिक वर्ष 82-83 का लागि अधिकृत स्तरका 10 अस्थायी दरबन्दीहरू स्वीकृत गर्ने। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट प्रस्तावको 19औं निर्णय छ। राष्ट्रिय समाचार समिति नेपाल र सिन्हुवा न्युज एजेन्सी चीनबीच हुने agreement on news exchange and cooperation between Xinhua News Agency of the People's Republic of China and राष्ट्रिय समाचार समिति RSS of Nepal समाचार पत्र स्वीकृत गर्ने निर्णय भएको छ। बेजिङमा चाहिँ यसपटक चाहिँ यो सम्झौतामा समझदारीमा चाहिँ हस्ताक्षर भएर आउँछ। 20 COSCAP cooperative development of operational safety and continuing airworthiness program South Asia प्रोजेक्टको छैटौँ चरणको कार्यक्रम स्वीकृत गर्ने। त्यस्तै नेपाल सरकार र साउदी अरेबिया सरकार बीच agreement on general workers recruitment between the government of Nepal and the government of the Kingdom of Saudi Arabia विषयक श्रम सम्झौता गर्ने। यो प्रस्ताव चाहिँ अघिल्लो प्रस्ताव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको थियो। त्यो चाहिँ मन्त्रीपरिषद क्याबिनेट समितिमा गएर त्यसको विधेयक समितिले पारित गरेर क्याबिनेटमा फर्काएको र त्यो क्याबिनेटले स्वीकृत गरेको हो। त्यस्तै यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावको यो चाहिँ सम्झौता थियो। यो सम्झौता चाहिँ क्याबिनेट मन्त्रिपरिषद समितिमा विषय समितिमा गएर त्यसले बृहत छलफल पछाडि पारित गरेर क्याबिनेटमा फर्काएपछि क्याबिनेटले पारित गरेको हो।
से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको सिमाना हेरफेर र छायानाथ राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्र घोषणा गर्ने। यसमा के थियो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र त्यसको मध्यवर्ती क्षेत्रलाई विभाजन गरेर हेरफेर गरेर त्यहाँ दुईटा चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ निर्माण गर्ने, गठन गर्ने। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र त्यसको मध्यवर्ती क्षेत्र एउटा भयो। अनि पहिलेको पूर्व चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको केही भाग र त्यसको मध्यवर्ती क्षेत्रको केही भाग मिलाएर अर्को छायानाथ राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती क्षेत्र घोषणा गर्ने निर्णय चाहिँ गरेको छ। अबदेखि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र छायानाथ राष्ट्रिय निकुञ्ज र दुईटा निकुञ्ज मुगु जिल्लामा चाहिँ डोल्पा जिल्लामा हुन्छ भन्ने कुरो यहाँहरू जानकारी गराउन चाहन्छु। तेस्रो, सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति स्वीकृत गर्ने निर्णय गरेको छ। यो अर्थ मन्त्रालयको प्रस्तावको केही हो। राष्ट्रिय खेलकुद विकास दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने, यो युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावको नियमावली थियो। यो नियमावली चाहिँ मन्त्रिपरिषद क्याबिनेटमा गएर क्याबिनेटले फेरि क्याबिनेटको सुझावको आधारमा, क्याबिनेट समितिको सुझावको आधारमा क्याबिनेटले निर्णय गरेको हो। यति 24वटा महत्त्वपूर्ण निर्णयहरू गरेर 2082 भदौ 13 गतेको मन्त्रिपरिषद निर्णयहरू सम्पन्न भएको कुरा यहाँहरू समक्ष सहर्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।